हुन्छ के गोरुको नाम तिर्से भनेर राख्छन् कोहीले, अलि गति के अरे अलि पहिला पहिला गतिमा चल्ने अलि है बतासे भनेर राख्थे गोरुको नाम। अब गोरु बढिएर छोपो भएर हैरान भइसक्यो, त्यसले जोत्नेवाला नै छैन, तर त्यसको नाम बदलिया छैन के, त्यसको नाम के अरे बतासे भएको भएछ। त्यो बतासै हो कि भनेर केही साथीहरू भ्रममा छन्। त्यो भ्रमबाट 21 गते मुक्त हुन्छन् यहाँका केही साथीहरू, केही साथीहरू मुक्त हुन्छन्। अब हामीले जसलाई साथीहरूले विश्वास गरिराख्नु भएको छ त्यो बतास छैन, बतासे हामीसँग छैन, हामीसँग छोपो भइसक्यो भन्ने कुरा बुझिसकेका छन्, बुझ्नु पनि पर्छ। र केही साथीहरू भ्रमित छन्, नहुनुहोस् भन्छु म। यहाँ अर्को कुरा अलिकति हल्ला चलाएछन्। के हल्ला चलाछन् भने यो त दलितको पार्टी हो, यो त अर्को पार्टी हो। म गर्वका साथ भन्छु यो दलितकै पार्टी हो, यो गरिबको पार्टी हो, यो दलित र गरिबको पार्टी हो, यो सुकिला मुकिलाहरूको भन्दा गरिब र दलितको पार्टी हो। म दलितको तर्फबाट दलितका जनताको भावनाको प्रतिनिधित्व गरेर, गरिब जनताको भावनाको प्रतिनिधित्व गरेर उम्मेद्वार हुने उम्मेद्वार हुँ। म त्यही उम्मेद्वार हुँ, मलाई गर्व छ। उनीहरूले भनुन् भन्न दिनुहोस्, तर यो सबैको प्रतिनिधित्व, गरिबको, उपेक्षित उत्पीडितहरूको पार्टी हो यो। त्यो पार्टीको उम्मेद्वार म हुँ। त्यसकारण तपाईँले गर्व गर्नुहोस्, त्यसलाई हिंसा गर्नु पर्दैन। खदीका जनताले गर्व गर्नुहोस्, त्यो भन्नेलाई भन्न दिनुहोस्। ती विचलित भएकाहरूले भनेका हुन्, विचलनमा गएकाहरूले भनेका हुन्, विचलितहरू हुन् नि, तिनले गरिबको रक्त चुसेर यही दलितको आडमा नेता बनाएर बनेर भागेकाहरूले भनेका हुन्। त्यो कुरा भन्नेहरूलाई भन्न दिनुहोस्, त्यसलाई केही अर्थ छैन, केही फरक पर्दैन त्यो कुरा। मैले तपाईँलाई निरुत्साहित हुन जरुरी छैन। हामीले चुनाव 21 गते बाकस थाप्ने मात्रै हो, हामीले बाकस मात्रै पर्खेका छौँ। जित हाम्रो हुन्छ, कसैले रोक्न सक्दैन हाम्रो जितलाई। हामीले मजाले जित्छौँ। मैले तपाईँलाई एउटा मात्रै भन्न चाहन्छु, थैलो चाहिँ मजाले कसेर राख्नुहोस्। मुसा लाग्ला ख्याल गर्नुहोस्, चोरी होला ख्याल गर्नुहोस्, त्यति मात्रै ख्याल गर्नुभयो भने हुन्छ, हामी विजय हासिल गर्छौँ। जिल्लाभरि राम्रो आधार छ हाम्रो, सङ्गठन छ हाम्रो, हाम्रो आधार छ। हामी सङ्गठनको बलमा जित्ने हो चुनाव। हामी एक एक थाहा छ, तपाईँहरू भरममा कतिपयले भन्छन् नि विकास गर्ने गइहाल्यो, विकास गरे होइन, हिसाब गर्नुहोला। तपाईँहरूले पनि हिसाब गर्नुहोस्, यहाँ खदीमा के गरे हो एउटा भन्नुहोस् त, विकास गर्यौँ भन्नेले दाबी गरेको एउटा भन्नुहोस् त। प्रदेशबाट आएको बजेटले काम भएको छ, स्थानीय तहको बजेटले काम भएको छ, सङ्घको बजेट एउटा भन्नुहोस् त। त्यसकारण तपाईँले चिन्ता नगर्नुहोला, तीभन्दा बढी गर्छौँ, कम होइन बढी गर्छौँ हामी। तपाईँलाई एक एक थाहा छ, किनकि फिल्डको कमान हामीले गरेका थियौँ हिजो पनि आज पनि। हिजो कोहीलाई नेता बनाउँदा पनि फिल्डको कमान हामीले नै गरेका थियौँ। जनार्दनको चार चार चोटिको कमान्डर हुँ म, चुनावी कमान्डर, चारचोटि चुनाव जिताउने कमान्डर हुँ। मलाई थाहा छ उहाँका खुट्टा कस्ता छन्, उहाँका खुट्टी कस्ता छन्, उहाँले कति गर्न सक्नुहुन्छ कति गर्न सक्नुहुन्न भन्ने थाहा छ मलाई। मैले यहाँको भूगोल थाहा छ, यहाँको बस्ती थाहा छ, यहाँका जनताको मनस्थिति थाहा छ। त्यो मनस्थिति अनुसार काम गर्ने हो। तपाईँहरूलाई म यति भन्न चाहन्छु, यहाँ अलिकति हतार छ, पारी पाटा गाउँमा जनता कुरेर बसेको छ। म तपाईँहरूसँग माफी माग्न चाहन्छु। तपाईँहरूसँग एक एक गरेर कुराकानी गर्ने इच्छा थियो। हामीले धेरै ठाउँ जानु छ, एउटा उम्मेद्वार घर घर पुग्न सक्दैन, त्यो पनि तपाईँहरूले बुझिदिनु हुनेछ। घर घरमा तपाईँहरू उम्मेद्वारको तर्फबाट गइदिनु हुनेछ र यो पार्टीलाई जिताउन मात्रै होइन, हाम्रो पार्टीलाई विजय गराउन तपाईँहरूले अघि नै खेलिराख्नु भएको छ त्यो भूमिका, त्यो भूमिकालाई उच्च पार्नुहोस्। हाम्रो तर्फबाट भरम छर्छन् अरूले आएर, अस्ति यहाँ आएछन्, अलिकति यसो देखाएछन्, ल हाम्रो कब्जा कहिले हुन्छ भन्ने कुरा देख्नुहोला। 21 गते हुन्छ। 21 गते नेपाली कम्युनिस्ट पार्टीले विजय गर्छ, त्यो दिन देख्नुहोला। अहिले भनेर हुँदैन, रातभरि नसुतेर पोस्ट लेख्नु पर्दैन है, पोस्ट गर्नु पर्दैन, त्यो पनि थाहा छ हामीलाई। त्यसकारण म आज तपाईँहरूसँग धेरै कुरा भन्न सक्दिनँ, किनभने टाइमको अभाव छ। हामी जाँदा जाँदै त्यहाँ यहीँ रहँदा रहँदै त्यहाँ जम्मा भइसक्नु भएको छ। त्यसको लागि म तपाईँहरूसँग माफी माग्न चाहन्छु। यहाँ हाम्रा संस्थापकहरू हुनुहुन्छ, थुप्रै थुप्रै साथीहरू हुनुहुन्छ, तपाईँहरूले माया गर्नुभएको छ। खदीको यो मायालाई मैले विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो माया 64 सालदेखि निरन्तर व्यक्त भएको छ र आज पनि व्यक्त हुनेछ भन्ने अपेक्षा गरेको छु।
म अहिले तपाईँलाई यति भन्न चाहन्छु, यहाँ हामी हिँडे पनि म अहिले अर्को कार्यक्रममा जान्छु। यहाँ हाम्रा नेताहरू यही हुनुहुनेछ। समानुपातिकको तर्फबाट उम्मेदवारले पछि बोल्नुहुनेछ, तपाईँहरू नआत्तिनु होला। हाम्रो माननीय पारसमणिले पनि पछि बोल्नुहुनेछ, हामी गइसकेपछि बोल्नुहुनेछ। र रातो कामी लगायत थुप्रै नेताहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पछि सम्बोधन, ठगेन्द्र पुरी लगायतका नेताहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पछि बोल्नुहुनेछ। तपाईँहरूले शान्त भएर उहाँहरूलाई के अरे धैर्य भएर उहाँहरू हामी गए पनि यहाँ धैर्य भएर तपाईँहरूले कार्यक्रम सम्पन्न गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। म यो कार्यक्रमबाट मनिषा बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको साहित्य एकदमै राम्रो साहित्य छ। उहाँले हामीलाई जुन शुभेच्छा राखेर साहित्य व्यक्त गर्नुभएको छ, जुन खबरदारी पनि गर्नुभएको छ, जुन सुझाव दिनुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। उहाँको साहित्यमा भएको यो प्रगतिको अझ उच्च प्रगतिको कामना पनि गर्न चाहन्छु। र तपाईँहरू सबै कलाकार साथीहरू, यहाँ मयुर नाच, दमा सबै कलाकार साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यहाँका सबै दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूसँग विजय भएर आएर यही ठाउँमा नाच्ने गरी, तपाईँहरूसँग एक एक गरेर भलाकुसारी गर्ने गरी अहिले म आफ्नो भनाइ टुङ्ग्याउँछु। तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।